नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धावन्त उपासक उपासिका तथा सद्धर्मप्रेमी महानुभावहरू, आज मिति 2082 साल मंसिर 28 गते आइतबार बिहानको 8 बजेदेखि 9 बजेसम्मको नियमित फेसबुक लाइभ धर्म देशना लिएर तपाईहरुको माझ म भिक्षु विमलो श्री सिद्धिमंगल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्ग ललितपुरबाट उपस्थित भइसकेको छु र हरेक दिन जस्तै आजको आइतबार पनि श्रद्धा आस्था गौरव राखी फेसबुक लाइभमा जोडिरहनु हुने देश विदेशका सम्पूर्ण श्रद्धावन्त उपासक उपासिकाहरूमा मंगल मैत्री कामना पनि व्यक्त गर्न चाहे। त उपासक उपासिकाहरू, भगवान बुद्धका उपदेशहरू देशना गर्ने क्रममा हिजो हामीले विशुद्धि मार्ग कि भगवान बुद्धको शिक्षाले हामीलाई कसरी विशुद्ध बनाउँदछ भन्ने विषयमा हामीले चर्चा पनि गर्यौं, हैन। शील विशुद्धि, चित्त विशुद्धि, दृष्टि विशुद्धि, कंखा वितरण विशुद्धि, हैन, यस्ता विभिन्न विशुद्धिहरूको बारेमा हामीले चर्चा गर्यौं, जसले हाम्रो हृदयमा रहेका विभिन्न यो राग, द्वेष, मोह, मान, दृष्टि जस्ता क्लेशहरू हुन्छन् नि, यस्ता क्लेशहरू पूर्ण रूपमा शुद्ध पारेर, निर्मूल पारेर हामीलाई विशुद्ध बनाउँछ भन्ने मार्गको बारेमा पनि हामीले बतायौँ। हुन त हामीले भगवान बुद्धको मार्ग भनेको चाहिँ शील समाधि प्रज्ञाको मार्ग, आर्य अष्टाङ्गिक मार्ग, मध्यम प्रतिपदा यानि कि मध्यम मार्ग भन्दै गर्दाखेरि भगवान बुद्धको मार्ग भनेको विमुक्ति मार्ग, भगवान बुद्धको शिक्षा भनेको चाहिँ विमुक्ति मार्ग। जस्तै भगवान बुद्धको शिक्षालाई तपाईले जब अध्ययन र अभ्यास गर्नुहुन्छ, हिजो पनि हामीले शील विशुद्धिको कुरा उठाउँदाखेरि हामीले चर्चा गरिसक्यौँ। यदि तपाई भगवान बुद्धको शिक्षालाई अध्ययन गरेर अभ्यास गरेर पनि तपाई शीलवान बन्न सक्नु भएन, चरित्रवान बन्न सक्नु भएन, नैतिकवान बन्न सक्नु भएन भने तपाईले भगवान बुद्धको शिक्षालाई सही मानेमा अध्ययन गर्नु भएको होइन, सही मानेमा तपाईले भगवान बुद्धको धर्मलाई अभ्यास गरेको होइन। यो संसारमा जसले भगवान बुद्धको शिक्षा धर्मलाई सही मानेमा अध्ययन गर्छ, अभ्यास गर्छ, त्यो व्यक्ति शीलवान भएरै निस्किन्छ, त्यो व्यक्ति नैतिकवान भएरै निस्किन्छ, त्यो व्यक्ति चरित्रवान भएरै निस्किन्छ। होइन, मैले त बुद्ध धर्मको अध्ययन पनि गरेँ, अभ्यास पनि गरेँ कसैले भन्छ र त्यो शीलवान छैन, त्यो चरित्रवान छैन, त्यो नैतिकवान छैन भने उसले बुद्ध धर्मको अभ्यास र अध्ययन गरेको त्यो गलत तरिकाले उसले अध्ययन गरिरहेको छ, गलत तरिकाले अभ्यास गरिरहेको छ भन्ने प्रमाणित हुन्छ। गलत तरिकाले अभ्यास र अध्ययन गरिरहेको प्रमाणित हुन्छ। किन भन्दाखेरि भगवान बुद्धको शिक्षा, भगवान बुद्धको धर्मको स्वभावै कस्तो छ त भन्दाखेरि हामी मनुष्यहरूलाई नैतिकवान, चरित्रवान र शीलवान, पुण्यवान बनाउँछ उसले। उसको स्वभावै त्यही हो, स्वभावै त्यही हो। तपाईले बिस्तारै जति सक्छ त्यति भगवान बुद्धको शिक्षालाई तपाईले अध्ययन गर्नुभयो रे, ल बिस्तारै हैन, अभ्यास गर्नुभयो रे, तपाईमा भित्रबाट एक किसिमको बोध निस्किन्छ, मैले शील पालन गर्नुपर्छ। शील पालन माने के हो त भन्दाखेरि अरूलाई सुख दिनुपर्छ, सुख दिन नसके मैले दुःख दिनु हुन्न। यस्तो एउटा चरित्र निर्माण तपाईमा हुन्छ। तपाईको कर्तव्य, तपाईको जिम्मेवारी हैन, तपाईले गर्नुपर्ने काम कर्तव्यको बोध हुन्छ तपाईलाई। तपाई नैतिकवान हुन्छ। तपाई नैतिकवान बन्छ भगवान बुद्धको धर्मलाई तपाईले बोध गर्नुभयो भने, अध्ययन र अभ्यास सही तरिकाले तपाईले गर्नुभयो भने तपाई चरित्रवान, नैतिकवान, शीलवान हुन्छ। र त्योभन्दा पनि तपाई के हुन्छ? पुण्यवान बन्छ तपाईको चाहिँ। त्यसमा दुई मत छँदै छैन। तपाई एक बन्छ, दुई बन्छ, तीन बन्छ। किन भन्दाखेरि भगवान बुद्धको शिक्षाले तपाईलाई पुण्य आर्जित गर्ने मार्ग प्रशस्त गरिदिन्छ, पुण्यको महिमा बताइदिन्छ, पुण्यको आनिशंस तपाईलाई जानकार गराउँछ। र यो जीवनको आधार भरोसा भनेको तपाई हामी सबैको जीवनको आधार भरोसा भनेकै पुण्य हो। त्योभन्दा अर्को तपाईले जो संसारिक आधार भरोसा लिइरहनु भएको छ भने त्यो आधार भरोसाले तपाईलाई एक दिन धोका दिन्छ, दिन्छ तपाईको चाहिँ। त्यसैले पुण्य मात्रै यस्तो आधार हो जसले तपाईलाई धोका दिँदैन। तपाईको अन्तिम हैन निर्वाण धर्मलाई साक्षात्कार नगरेसम्म तपाईको साथ सहयोगमा आउने हर हमेसा तपाईको हो कल्याण मित्र बन्ने भनेकै पुण्य मात्रै हो। अहिले तपाईहरुको परिवारहरू अहिले पो तपाईको नाता कुता इष्टमित्र यो त्यो मरेर गइसकेपछि को कहाँ पुग्छ ठेगानै हुँदैन, कसले कसलाई साथ दिन्छ ठेगानै हुँदैन। आफ्नो कर्म संस्कार अनुसार जन्म हुन्छ, कोही चाहिँ देवलोकमा, कोही सुगतिमा, कोही दुर्गतिमा जन्म हुन्छ, कोही ब्रह्मलोकमा जन्मिन्छ। अहिले यो जन्ममा नाताकुता भएको पछि त के हो के हो, कता हो कता हो, तपाई कता पुग्छ पुग्छ, तपाईको आफ्नो आफ्नो कर्म संस्कारले आफूलाई कता पुर्याइदिन्छ थाहै हुँदैन। तपाईको जुन यो इष्टमित्र भनिरहेकाहरू अहिले साथ सहयोग भनिरहेकाहरू पनि साथ सहयोग पाउला नपाउला त्यो पनि ठेगान छैन हैन। तपाईको धन सम्पत्ति त्यो पनि ठेगान छैन, तपाईको रूप सम्पत्ति त्यो पनि ठेगान छैन, तपाईको बल सम्पत्ति त्यो पनि ठेगान छैन, के पनि ठेगान छैन। सबै चिजहरू यो संसारिक विषयवस्तुहरू भनेको तपाईको सदा सर्वदा साथमा रहँदैन, तर तपाईले गर्नुभएको पुण्य भने तपाईको हर हमेसा साथमा रहन्छ। तपाई दुःखमा परोस् या सुखमा परोस्, तपाई सुगतिमा परोस्, तपाई दुर्गतिमा परोस्, तपाई देवलोकमा परोस्, तपाई ब्रह्मलोकमा परोस्, तपाई मनुष्य लोकमा परोस्, यो संसारिक भवचक्करमा घुमिराखोस्, संसारिक बन्धनमा बाँधिराखोस्, संसारिक दुःखको सागरमा डुबिराखोस्, तर तपाईको पुण्य, तपाईको कर्म, तपाईको पुण्यले तपाईलाई कहिले पनि छोड्दैन, कहिले पनि छोड्दैन तपाईको चाहिँ। त्यसैले भगवान बुद्धको शिक्षा अनुसार के सिकाउँछ त भन्दाखेरि पुण्य गर्न सिकाउँछ है। पुण्य नै हाम्रो जीवनको आधार हो। त्यसैले आफ्नो जीवनलाई माया गर्नुहुन्छ भने, आफ्नो जीवनलाई तपाई प्रेम गर्नुहुन्छ भने पुण्य गर्न सिक्नुपर्छ भनेर भगवान बुद्धको शिक्षाले सिकाउँछ। तपाई आफूले आफूलाई तपाई माया गर्नुहुन्छ कि हुँदैन? आफूले आफूलाई तपाई प्रेम गर्नुहुन्छ कि हुँदैन? आफूले आफूलाई तपाईले न्याय दिन मन छ कि छैन? आफूले आफूलाई तपाईलाई सुख शान्ति दिन मन छ कि छैन? छ भने भगवान बुद्धको शिक्षा अनुसार तपाईले पुण्य चाहिँ गर्छ गर्छ। त्यो थाहा पाइसकेपछि पुण्य गर्छ गर्छ। आफूले आफूलाई प्रेम गर्ने, आफूले आफूलाई माया गर्ने भनेकै पुण्य गर्ने हो वास्तवमा, हैन? आफूले आफूलाई न्याय दिने भनेकै पुण्य गर्ने हो तपाईको। आफूले आफूलाई सुख शान्ति दिने भनेकै पुण्यले हो, पुण्य गर्ने हो। पुण्यले बाहेक तपाईलाई सुख शान्ति, तपाईलाई न्याय, तपाईलाई चाहिँ सुरक्षित अरू कसले गर्न सक्छ र, हैन? तपाईको पुण्यले तपाईलाई जन्म दिने मैत्री करुणा अथाह सागर भएका आमा बुवाले गर्न नसकेको उपकार पनि तपाईको पुण्यले तपाईले गर्छ। आमा बुवाले दिन नसकेको सुख पनि पुण्यले तपाईलाई दिन्छ। आमा बुवाले पुर्याउन नसकेको गतिमा पनि तपाईको पुण्यले तपाईलाई पुर्याइदिन्छ। आमा बुवाले पार तार्न नसकेको दुःखको सागर पनि तपाईको पुण्यले तपाईलाई पार तारिदिन्छ। आमा बुवाले चाहिँ चुडाल्न नसकेको संसारिक बन्धनहरू जो छन् नि, त्यो सारा बन्धन पनि तपाईको भगवान बुद्धले जुन शिक्षा दिनुभए अनुसार तपाईले गरिएको पुण्यले तपाईलाई त्यो बन्धनबाट छुटकारा दिलाउँछ, हैन? आमा बुबाले दिन नसकेको मुक्ति, यो भव संसारिक चक्रबाट मुक्ति आमा बुवाले दिन नसकेको पुण्यले तपाईलाई प्रदान गर्छ। त्यसैले भगवान बुद्धको धर्म तपाईले अध्ययन अभ्यास गर्दै जानुभयो भने तपाई शीलवान, तपाई नैतिकवान, तपाई चरित्रवान त बन्नु नै हुन्छ, त्योभन्दा पनि तपाई पुण्यवान बन्नुहुन्छ। ल हेर्नुहोस् है, पुण्यवान बन्नुहुन्छ। तपाईले दश पुण्य क्रिया त सुन्नु भएकै छ, त्यो पुण्य क्रियाहरू तपाई गर्छ गर्छ, एक गर्छ, दुई गर्छ, तीन गर्छ गर्छ। तपाईले सही रूपमा भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुभयो भने, तर सही रूपले भगवान बुद्धको धर्मलाई अध्ययन गरिएन, अभ्यास गरिएन भने तपाई पुण्यवान बन्छ भन्ने पनि कुनै ठेगान भएन, चरित्रवान बन्छ भन्ने पनि ठेगान भएन, नैतिकवान बन्छ भन्ने पनि ठेगान भएन, शीलवान बन्छ भन्ने पनि ठेगान भएन। तर सही मानेमा धर्मको अध्ययन र अभ्यास भयो भने तपाईले शीलगुण धर्मको मार्गमा अवश्य पनि तपाईले पाइला चाल्नुहुन्छ। एक, अब शीलगुण धर्मको मात्रै पाइला चालेर तपाई रोकिन्छ त भगवान बुद्धको धर्मलाई अध्ययन अभ्यास गरियो भने भन्दाखेरि त्यतिमा पनि तपाई रोकिँदैन, कुनै पनि हालतमा रोकिँदैन तपाईको। किन भन्दाखेरि यो शील गुण धर्मले मलाई कति उपकार गर्छ भन्ने कुरा पनि तपाईको भगवान बुद्धको धर्म अध्ययन र अभ्यासले थाहा हुन्छ। त्यसपछि तपाई शीलगुण धर्मको मार्गभन्दा पनि माथि चढेर तपाई समाधि मार्गमा तपाई हिँड्नुहुन्छ। यसको माने के हो त? भावना क्षेत्रमा पनि तपाई लाग्नुहुन्छ, हुन्छ तपाईको चाहिँ दुई मात्रै हुँदैन। तपाईको चाहिँ भगवान बुद्धको सही मानेमा धर्मको अध्ययन र अभ्यास गर्ने मान्छेले भावना क्षेत्रमा पाइला नचालिकन बस्नै सक्दैन तपाईको। त्यो चाहिँ ग्यारेन्टी छ, ल ग्यारेन्टी छ। यदि तपाईले अहिले ध्यानको क्षेत्रमा दिलचस्पी बढ्दै आयो, ध्यानको क्षेत्रमा श्रद्धा बढ्दै आयो, हैन, ध्यानको क्षेत्रमा रुचि तपाईमा चाहिँ जागृत भएर आयो भने तपाईले सही मानेमा भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गरिरहनु भएको छ। ल यदि भइरहेको छैन भने चाहिँ तपाईले सही मानेमा भगवान बुद्धको धर्मलाई अध्ययन गर्यो, अभ्यास गर्यो भन्न सकिएन। कोही पनि चुप लागेर बस्नै सक्दैन। तपाईको भगवान बुद्धको धर्मले यो समाधिको विकासले हाम्रो जीवनमा कतिको आनिशंस प्राप्त हुन्छ, समाधि विकासको कारणले गर्दाखेरि शारीरिक रूपमा मानसिक रूपमा कति किसिमले हामीले सुख शान्ति प्राप्त गर्न सकिन्छ, समाधि वृद्धिको कारणले गर्दाखेरि यो दैनिक जीवनमा के कस्ता लाभहरू प्राप्त हुन्छ, समाधि वृद्धिको कारणले गर्दाखेरि यो जीवनलाई हामीले कसरी संयम बनाउन सकिन्छ भन्ने जस्ता कुराहरू त स्पष्ट रूपमा तपाईले बुझ्नुहुन्छ नि त। अब बुझिसकेपछि अनि त्यो समाधिको आनिशंस बुझिसकेपछि कोही मान्छे समाधिको अभ्यास नगरिकन बस्न सक्ला? सक्दै सक्दैन। किन भन्दाखेरि जीवनको रसै त्यहाँ छ, जीवनको रसै त्यहाँ छ, हैन। यो जीवन हामीले चाहिँ जिरहेका छौँ भने यो जीवनको रस त पाउनु पर्यो नि, यो जीवनको वास्तविक रस के हो भन्ने कुरा तपाई भावना अभ्यासबाट तपाईले पाउनुहुन्छ कि। हे हामीले चाहिँ सोचिरहेको अर्कै, हैन, अब भइरहेको अर्कै हुन्छ। त्यसपछि तपाईको भावना अभ्यास गरियो भने त यो शरीर वचन मनलाई तपाईले के गर्न सक्छ? संयम गर्न सक्छ, हैन र? तपाईको शरीर वचन मनलाई संयम गर्न सक्छ भनेकै शरीरबाट अकुशल कर्महरूबाट जोगाउन सक्छ, वचनबाट अकुशल कर्महरूबाट जोगाउन सक्छ, हैन र? अनि मनबाट हुन जाने अकुशल कर्मबाट पनि जोगाउन सक्छ समाधिको कारणले, ध्यान भावनाले गर्दाखेरि। किन? यो शरीर वचन मनलाई चाहिँ ध्यान भावनाले संयम बनाउँछ क्या, सुशील बनाउँछ के, संयम बनाउँछ के, तपाईको चाहिँ सभ्य बनाउँछ के, सभ्य बनाउँछ। अनि यो जीवन, यो शरीर वचन मन संयम भयो भने तपाईमा कति लाभ हुन्छ, तपाईलाई कति सुख हुन्छ, तपाईलाई कति शान्ति हुन्छ। शरीर वचन मनलाई संयम बनाउन सकियो भने कति तपाईको जीवनमा भित्रिन सक्ने अकुशलहरूबाट तपाई बच्न सक्छ। हेर्नुस् त, हैन? यो शरीर, यो मन, यो वचनलाई तपाईले समाधिको कारणले गर्दाखेरि यसलाई शान्त दान्त पार्न सक्छ, शान्त दान्त पार्न सक्छ, हैन? शीतल शान्त बनाउन सक्छ नि त समाधिको कारणले गर्दाखेरि त, हैन? अब जीवनमा आइपर्न सक्ने दुःख सुख, हैन, रोग शोक भय अन्तराय विघ्न बाधा दिन दशा समस्या विभिन्न चाहिँ विघ्न बाधाहरू आउँछन् त। त्यस्तो बेलामा पनि तपाईले आफ्नो मनलाई संयम बनाउन सक्छ, धैर्य गर्न सक्ने, सहन सक्ने, हैन, तपाईको निर्णय गर्न सक्ने, अब विभिन्न किसिमका चाहिँ मानसिक शक्तिहरू पनि तपाईमा वृद्धि हुन्छ संयमताको बलले, हैन? अब शारीरिक रूपमा पनि ध्यान भावनाको कारणले गर्दाखेरि कहिलेकाहीँ शरीरमा पनि यो रोगको खानी हो, रोग लाग्छ, हैन? त्यो रोग लागेर कति मान्छेहरू निराश हुन्छ, घाउचोट हुन्छ, कति मान्छेहरू निराश हुन्छ, मनले थाम्नै सक्दैन, अनि त ऊ त जिन्दगी नै सकिएको जस्तो गरेर भान परेर कहिलेकाहीँ मानसिक रूपमा त्यो ग्रस्त हुन्छ। शरीरमा कुनै दुःख पर्दाखेरि पनि मानसिक रूपमा ग्रस्त पर्छ। अब मनमा त्यस्तो दुःख पर्यो, कष्ट पर्यो, पीडा पर्यो, समस्या पर्यो भने आत्तिएर तपाईँको चाहिँ मानसिक रूपमा ऊ ग्रस्त हुन्छ। ए यो चाहिँ तपाईँको एन्जाइटी, तपाईँको डिप्रेसन, विभिन्न किसिमका मानसिक रोगहरू, अब विभिन्न किसिमका हैन तपाईँको चाहिँ मानसिक दबावहरू पर्न थाल्छ। तर मान्छेहरूको जीवन भनेको त ठेगान छैन नि, कहिले के हुन्छ, कहिले के हुन्छ, कहाँ कसरी के कुन अवस्थामा पुग्छ भन्ने ठेगान हुँदैन नि त, हैन? अब यो संसार यस्तै छ, यो समाज यस्तै छ, यो शरीर रूपी संसार पनि यस्तै छ, बाहिरको संसार पनि त्यस्तै दुःख कष्टको छ, यो शरीर रूपी संसार पनि त्यस्तै दुःख कष्टको छ, भने जस्तो छैन तपाईँको, हैन, चाहे जस्तो हुँदैन। आफ्नै पाराले यो शरीर पनि हिँडिरहेको हुन्छ, समाज पनि आफ्नै पाराले हिँडिरहेको हुन्छ। त्यो हुँदाखेरि चाहिँ जीवनको यात्रामा विभिन्न दुःख कष्ट शोक पीडा समस्या विभिन्न चिजहरू आइपर्छ जीवनमा, शारीरिक रूपमा, मानसिक रूपमा, सामाजिक रूपमा, हैन। त्यस्तो पर्दाखेरि पनि यदि तपाईले समाधिको अभ्यास गरिरहनु भएको छ भने त्यस्ता बाहिरी समस्याहरू या भित्री समस्याहरू, त्यसलाई बाह्य समस्या र आन्तरिक समस्या भनेर भनिन्छ। जुनसुकै जस्तोसुकै परिस्थिति आए पनि तपाई मात्तिने, तपाई आत्तिने, हैन, तपाई चाहिँ निराश हुने, हताश हुने, अलमलमा पर्ने, आकुल व्याकुल हुने, दोमनमा पर्ने भनेको हुँदैन। हेर्नुहोस् है, के को कारणले? समाधिको कारणले। समाधिको कारणले त्यस्तो हुन्छ तपाईँको। ए मनलाई त संयम बनाउन सक्छ, दुःख पर्दा पनि त्यस्तै, सुख पर्दा पनि त्यस्तै।
आत्तिने मात्तिने भनेकै हुँदैन, हैन? तपाईलाई आत्तिने मात्तिने मनपर्छ त? त्यस्ता आत्तिने मात्तिने मन पराएर बस्नु यो जीवनको रस होइन क्या। आत्तिएर मात्तिएर के पाइन्छ यो जिन्दगीमा? के पनि पाइँदैन। तपाईँ मात्तिएर पनि के नै पाउने हो र आत्तिएर पनि के नै पाउने हो र? त्यसैले आफ्नो जीवनमा आइपरेका विभिन्न समस्या समाधानका उपायहरू खोजनीति गर्नुपर्छ। आत्तिनु भन्दा पनि मात्तिनु भन्दा पनि विभिन्न उपायहरू खोज्नु पर्यो। र त्यो चिज चाहिँ के गर्छ त भन्दाखेरि मन शीतल शान्त भएपछि मात्रै त्यस्ता चिजहरू समाधिको कारणले गर्दाखेरि मन शान्त हुँदाखेरि आफूले चाहेको हेर्न खोजेको सबै चिजहरू भेटिन्छ क्या तपाईँको। जस्तै पानी छ नि, धेरै चलायो भने त्यसमा चाहिँ प्रतिबिम्बहरू राम्रोसँग देखिँदैन नि, राम्रोसँग देखिँदैन। त्यो पानी तपाईँको शीतल शान्त भयो भने त्यो पानी शीतल शान्तको कारणले गर्दाखेरि तपाईँको प्रतिबिम्बहरू चाहिँ राम्रोसँग देखिन्छ, के कस्तो हो भन्ने कुरा राम्रोसँग देखिन्छ नि त, हैन? त्यसैले भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्ने व्यक्तिहरूले समाधिको मार्गमा नहिँडिकन ऊ बस्नै सक्दैन। समाधिको मार्गमा ऊ नहिँडिकन बस्नै सक्दैन। त्यसैले तपाईँले पनि, तपाईँहरू हामी ध्यान धर्मदेशना सुनिरहनुभएका उपासक उपासिकाहरू जति पनि छन्, यदि तपाईँले साँच्चैकै धर्मदेशना सुनेर तपाईँले भगवान बुद्धको धर्मलाई सही मानेमा जान्नुभयो, बुझ्नुभयो भने तपाईँ ध्यान नगरिकन बस्नै सक्दैन। समाधिको क्षेत्रमा पाइला नटेकिकन बस्न सक्दैन। बहाना चल्दैन। ए मलाका हैन, ए म त भ्याएन, ए गर्मी छ, ए जाडो छ, ए चिसो छ, ए ढिला भयो, ए चाँडै छ, ए पखन भ्याइहाल्छ भन्ने जस्ता यो बहाना गर्दैन क्या। यो त नगर्ने मान्छेहरूले गर्छन् त्यस्तो बहानाहरू। तर सही मानेमा तपाईँले भगवान बुद्धको धर्मको अभ्यास गर्नुभयो भने यो बहानाबाजीबाट पनि तपाईँ बिल्कुल मुक्त भएर तपाईँ समाधिको क्षेत्रमा पाइला अवश्यमेव चाल्नुहुन्छ हुन्छ। सही मानेमा धर्मको अध्ययन र अभ्यास गर्नेहरूले यदि अब सही मानेमा धर्मको अध्ययन र अभ्यास गर्न सकेन, गरेन भने त समाधिको क्षेत्रमा पाइला चाल्छ भन्ने त अब कुनै ऊ भएन नि त, हैन? त्यसैले भगवान बुद्धको धर्म भनेको समाधिको पनि मार्ग हो। शील मार्ग भने जस्तो समाधि मार्ग हैन। अनि त्यसपछि अर्को मार्ग भनेको शील समाधि प्रज्ञाको मार्ग। भगवान बुद्धको मार्ग भनेको, धर्म भनेको प्रज्ञाको पनि मार्ग हो। यदि तपाईले श्रद्धा आस्था गौरव राखेर भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुभयो भने यो जीवन र यो जगतको बारेमा सत्य तथ्य यथार्थ परमार्थ ज्ञान तपाईमा हुन्छ, हुन्छ भएरै आउँछ तपाईमा। यो जीवन के हो, यो जगत के हो, यो जन्म के हो, यो मृत्यु के हो, यो कर्म के हो, यो धर्म के हो, यो सम्यक के हो, यो मिथ्या के हो, यो पाप के हो, यो पुण्य के हो, यो सत्य के हो, यो असत्य के हो, तपाईमा बोध भएर आउँछ। त्यो ज्ञानको मार्ग हो, त्यो प्रज्ञाको मार्ग हो। हुन्छ हुन्छ क्या। अब तपाईले चाहिँ सही मानेमा यो जीवन भनेको त यसो हेर्दाखेरि चाहिँ हामीले के सोचिरहेका हुन्छौँ थाहा छ? नित्य जस्तो होइन, कहिले मर्दैन कि क्या हो भनेर। जस्तो सुकै भए पनि तपाईँ बढी बाँचे 100 वर्ष होइन, कोही यताउता होला त्यो आफ्नै ठाउँमा छ। 100 वर्ष बाँचे पनि मान्छेहरू त मर्नुपर्छ नि त, पर्दैन? जन्म लिइसकेपछि मर्नुपर्छ। यहाँ संसारमा उदय भइसकेपछि व्यय हुनुपर्छ, उत्पत्ति भइसकेपछि विनाश हुनुपर्छ। यो अनित्य संसार भन्ने कुरा तपाईले राम्रोसँग भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गरेर हेर्नुहोस्।
अनित्य धर्मलाई तपाईले मजाले देख्नुहुन्छ, मजाले बुझ्नुहुन्छ, मजाले जान्नुहुन्छ। यो ज्ञान हो, ज्ञान हैन। अनि तपाईले चाहिँ राम्रोसँग अध्ययन अभ्यास गर्दै यो जीवन र जगतलाई बुझ्दै जानुभयो भने अन्तत यो जीवन र जगत भनेको चाहिँ वास्तवमा दुःखै रहेछ। सुख त भन्नु मात्र न हो, क्षणभरको यो पाहुना जस्तै सुख भनेको त दुःख नै हाम्रो मित्र हो, जीवनको दुःख नै हाम्रो मित्र हो। तर हामीलाई मित्रै मन पर्दैन, दुःख आयो भने कहिले जाला कहिले जाला जस्तो गर्छन्, हैन र? यो सुख त तपाईको पाहुना हो, कहिले कता फर्किन्छ कहिले कता जान्छ भने थाहा छैन नि। तपाईको चाहिँ सुख भनेको त वास्तवमा छँदा पनि छैन, हैन। क्षणभरको त्यो सुखलाई नै तपाईले सुख मानेर बस्नुभयो भने विपुल सुखबाट तपाई वञ्चित हुनेछ, विपुल सुखबाट वञ्चित हुनेछ। त्यो हाम्रो लागि लाभको विषय भएन, त्यो हाम्रो लागि लाभको विषय भएन। त्यसैले भगवान बुद्धको धर्मलाई तपाई अध्ययन गर्दै जानुभयो भने अनित्यलाई बुझ्नुहुन्छ, यो सत्य हो क्या। दुःखलाई जान्नुहुन्छ, यो पनि सत्य हो। अनात्मालाई जान्नुहुन्छ, हैन। यो जीवनमा म मेरो भन्ने छैन, आत्मा भन्ने छैन, जीवात्मा भन्ने छैन, परमात्मा भन्ने छैन, ईश्वर परमेश्वर भन्ने छैन, यो संसारमा सृष्टिकर्ता भन्ने छैन। यो भगवान बुद्धको धर्मले मात्रै सिकाउँछ यस्ता कुराहरू, अन्यत्र तपाईले यस्ता शिक्षा पाउनै सक्दैन। कुनै पनि धर्मले ईश्वर परमेश्वरलाई हैन तपाईको चाहिँ बहिष्कृत गरेको, तिरस्कृत गरेको पाइँदैन। तपाईको कसै न कसै कुनै न कुनै भावले ईश्वर छ, परमेश्वर छ, सृष्टिकर्ता छ भनेर अन्य वाद अन्य मार्गहरूले त्यस्तै कुरा सिकाउँछ। तर वास्तवमा यो संसारमा आत्मा, परमात्मा, ईश्वर, परमेश्वर र सृष्टिकर्ता भनेको हुँदैन। यो सबै कपोकल्पित विषयहरू मात्रै हो, हामीले निर्माण गरेको विषयवस्तुहरू हो। अब हामीले निर्माण गरेको यो ईश्वर परमेश्वरले हामीलाई निर्माण गर्यो भनेर हामी चाहिँ मिथ्या दृष्टिमा पर्छौँ, मिथ्या दृष्टिमा पर्छौँ। तर वास्तवमा यो संसार भनेको चाहिँ नाम र रूप मात्रै हो। नाम र रूप पनि उत्पत्ति विनाश भइरहेको हुन्छ, अनित्य हो। नाम पनि अनित्य हो, रूप पनि अनित्य हो, हैन। यो उत्पत्ति हुन्छ, विनाश हुन्छ, उदय हुन्छ, व्यय हुन्छ। कसरी हुन्छ त भन्दाखेरि यो चाहिँ कारण कार्य धर्मद्वारा यो उत्पत्ति विनाश भइरहन्छ। यो कारण कार्य धर्महरूको जुन सिलसिला, जुन चल्ने प्रक्रिया कहाँबाट सुरु भएको त भन्दाखेरि तपाईको आफ्नै कर्मद्वारा यो कारण कार्य धर्महरू पनि सृजित भइरहन्छ। तपाईको संस्कार भएसम्म यस्ता चाहिँ प्रविधिहरू चाहिँ निरन्तर अगाडि बढिरहेकै हुन्छ, हैन। हे कर्म संस्कारको कारणले गर्दाखेरि हैन तपाईको चाहिँ विज्ञान, चित्त विज्ञानहरू उत्पन्न हुन्छ। यो कर्म संस्कार चाहिँ कहाँबाट उत्पन्न हुन्छ त भन्दाखेरि अविद्याको कारणले गर्दाखेरि, हैन। अविद्या कहाँबाट उत्पन्न हुन्छ त? ज्ञान नभएको कारणले गर्दाखेरि। ज्ञान कहाँबाट नभएको त भन्दाखेरि अज्ञानता भएकोले ज्ञान नभएको। यो कारण कार्य धर्मकै कारणले गर्दाखेरि यो संसारमा उत्पत्ति विनाश हुने हो, उदय व्यय हुने हो। यो संसारमा जति पनि सृष्टिहरू भइरहेको छ नि, यो सबै कारण कार्य धर्मको कारणले गर्दाखेरि सृष्टि भएका हुन्। कुनै सृष्टिकर्ता छैन यो संसारमा। अब हामी चाहिँ कस्तो ठानिरहेका हुन्छौँ सबैले, ए यो त कुनै सृष्टिकर्ता त हुनै पर्छ, उसले सृष्टि नगरेको भए यो संसार कसरी रहिरहन्छ त, कसरी यो बन्छ भनेर। कारण कार्य जुडेपछि यो संसारमा विचित्र विचित्रको बनिन्छ तपाईँको। अब ईश्वर परमेश्वरले तपाईँलाई बनाएको भए ल एउटा उपमा दिन्छु रे, यहाँ मान्छेहरू कति अन्डाहरू छन्, कति लङ्गडाहरू छन्, कति अपाङ्गहरू छन्, कि सृष्टिको सृजना हो भने उनीहरूलाई चाहिँ किन त्यसरी सृष्टि गरेको त? सृष्टिकर्ताले त तपाईँको सबैलाई राम्रै सृष्टि गर्नुपर्ने हो नि त, होइन र?
तपाईको कतिलाई चाहिँ धनी बनाएर सृष्टि गर्छ, कतिलाई गरिब किन बनाएको त? सृष्टिकर्ताले नै बनाउने हो भने त। तर त्यो वास्तवमा गलत हो। तर हामीलाई बनाउने भनेको चाहिँ तपाई सृष्टिकर्ता नै भन्न रुचाउनुहुन्छ भने हाम्रो सृष्टिकर्ता भनेकै हाम्रै आफ्नै कर्म बाहेक अर्को कुनै सृष्टिकर्ता यो संसारमा छैन। हाम्रै कर्मले हामी निर्माण हुने हो, जन्म लिने हो, उत्पत्ति हुने हो। हामी हाम्रै कर्मले गर्दाखेरि उत्पत्ति हुने हो, जन्म मरण हुने हो। कसैले तपाईलाई सृष्टि गरेको होइन, हैन? कसैले तपाईलाई जन्माएको होइन, न कसैले तपाईलाई स्वर्गमा लान सक्छ, न कसैले तपाईलाई नर्कमा पुर्याउन सक्छ। स्वर्गमा जाने नर्कमा जाने भनेको आफ्नै कर्मले मात्रै हो। राम्रो कर्म गर्नुहोस् तपाई सुगतिमा, नराम्रो कर्म गर्नुहोस् तपाई दुर्गतिमा। तपाईलाई दुर्गति मनपर्छ कि सुगति मनपर्छ? सुगति मनपर्छ भने अहिलेदेखि आजैदेखि शरीर वचन मनद्वारा कुशल कर्म गरिहाल्नुहोस्। अब दुर्गति मनपर्छ भन्ने कुरा भएन। यदि तपाईलाई सुख चाहिन्छ भने राम्रो कर्म गर्नुहोस्, कुशल कर्म गर्नुहोस्। यो कुशल कर्म के हो? शरीर वचन मनबाट गरिने कुशल कर्महरू त भगवान बुद्धले फरर हामीलाई मैत्री करुणा राखेर बताउनु भएको छ। त्यो कुशल कर्म गर्यो भने तपाईको कर्मले नै तपाईलाई स्वर्गमा पुर्याइन्छ, ब्रह्मलोकमा पुर्याइदिन्छ, निर्वाणमा पुर्याइदिन्छ। तपाईको कर्मले कसैले पुर्याउने होइन। अब यस्ता कुराहरू बुझ्दै आउँछ क्या तपाईँको चाहिँ यो भगवान बुद्धको तपाईँको शिक्षालाई अध्ययन गर्यो भने, अभ्यास गर्यो भने सही मानेमा है, अध्ययन र अभ्यासले तपाईँले यो जीवन अनित्य हो, दुःख हो, अनात्मा हो, यो जीवन अशुभ हो, शुभ छैन। यो शरीर भनेको त अब बाहिर हेर्दाखेरि त रूप रङ्ग कति पुक्क पुक्क परेको छ होइन। यो वास्तवमा यो शरीर त कायो जिगो छो सकलो दुर्गन्ध हो। यो शरीर यो त पुरै दुर्गन्धै दुर्गन्ध हो वास्तवमा। यो त राम्रो प्लास्टिकले पोको पारेको, भित्र चाहिँ फोहोरलाई बाहिर राम्रो झिलिमिली प्लास्टिकले पोको पारेर रबरले बाँडिएको जस्तो मात्रै हो। यो छालारूपी कभर जिल्लाले ढाकेको मात्रै हो यो शरीर। यो छालालाई हामीले उखेलेर हेर्नुहोस् त, यो शरीर त दुर्गन्धै दुर्गन्ध, फोहोरै फोहोर, हैन? शुभ छैन यो जीवन, शुभ छैन। कस्तो हुन्छ फेरि यो जीवन? जन्म लिइसकेपछि बिस्तारै बढ्दै त आउँछ अलिकति, पछि त फेरि जीर्ण भएर जान्छ, आया आया आथो आथो होइन। तपाईँको चाहिँ यो जीवन त अन्तमा फेरि के हुन्छ? मुढा तले जस्तो तल्छ। यस्तो जीवनलाई कसले शुभ मान्छ? शुभै होइन, यो त अशुभै अशुभ हो। यो वास्तविकता हो, यो सत्य हो, यो तथ्य हो, यथार्थ हो, यो परमार्थ हो। तपाईले सही मानेमा भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नु भएको छ भने यस्ता ज्ञानको बोध हुन्छ। यो प्रज्ञाको मार्ग हो। अहिलेसम्म तपाईले देशनाहरू सुन्दै गर्दाखेरि तपाईलाई कहिले लागेन यो जीवन त अनित्य हो, मनैदेखि त्यस्तो बोध भएन र के छ र लानु, एक दिन त सबै छोडेर जाने, नाता कुता तोडेर जाने, हैन? श्वास जुन तानिरहेको छ यो श्वास त एक दिन त रोकिन्छ, हैन? र जीवन त मृत्युमा ठोकिन्छ, है? कसले रोक्न सक्छ, कसले छेक्न सक्छ? मसानको बाटोलाई कसैले मोड्न सक्दैन, कसैले छोड्न सक्दैन, हिँड्नै पर्छ, तपाईँ हिँड्नै पर्छ तपाईँ। अब यो ज्ञान चाहिँ बोध भएर आउँछ। अब मान्छेहरू त्यो ज्ञान नभएको कारणले गर्दाखेरि कहिले मर्नै पर्दैन कि क्या हो भन्ने जस्तो गरेर हेर्छन्, बोल्छन्, व्यवहार गर्छन्, कहिले मर्न नपर्ने जस्तो अजर अमरको हैन व्यवहारहरू गर्छन्। त्यो चाहिने कुरा हो र? हावामा बलिरहेको बत्ती जस्तो जीवन यापन गरिरहेका हामीले कहिले मर्नै नपर्ने गरी तपाईको अजर अमर जस्तो व्यवहार गरेर सत्य मार्गमा हिँडेको हुन्छ त? हुँदैन नि तपाईँको त, त्यो असत्य मार्ग भयो नि त, हैन? अब यो जीवन तपाईँको चाहिँ अनित्य हो, दुःख हो, अनात्मा हो, अशुभ हो भन्ने कुरालाई भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास राम्रोसँग गर्यो भने छर्लङ्ग ऐनामा आफूले आफूलाई हेर्दाखेरि जसरी ऐनामा तपाईँले आफ्नै प्रतिबिम्ब देख्नुहुन्छ, आफ्नो यो अनुहारमा कहाँ के छ, कस्तो छ, नाक छ, मुख छ, कान छ, नाक छ, यो ज्याला साला, यसमा कहीँ दाग साग, त्यो सबै तपाईँको चाहिँ ऐनामा जस्तै तपाईँले छर्लङ्ग देखे जस्तै भगवान बुद्धको धर्मलाई पनि तपाईँले राम्रोसँग अध्ययन र अभ्यास गर्नुभयो भने यो जीवन र जगत पनि तपाईँको जीवनमा छर्लङ्ग हुन्छ। अब लुकेको कुनै चिजै हुँदैन, तपाईँ लुकेको कुनै चिजै हुँदैन। त्यसैले भगवान बुद्धको धर्म तपाईँले सही मानेमा अध्ययन अभ्यास गर्नुभयो भने तपाईँ प्रज्ञाको मार्गमा पनि हिँड्नुहुन्छ, त्यो पक्का हो। ल, त्यो पक्का हो, तपाईँ हिँड्नुहुन्छ, एक हुन्छ, दुई हुन्छ, ज्ञानी त बन्छ भन्छ तपाईँ। यो संसारमा जति पनि ज्ञानी बने नि भगवान बुद्धको ज्ञान बिना त कोही पनि ज्ञानी बन्नै सक्दैन। संसारमा जति पनि ज्ञानीहरूको उत्पत्ति भयो, जन्म भयो, ज्ञानी बने, दार्शनिक बने, भगवान बुद्धको धर्म बिना उनीहरू दार्शनिक बन्दै बन्दैन। तपाईँको भगवान बुद्धको शिक्षा बिना उनीहरू ज्ञानी बन्दै बन्दैन। यद्यपि उनीहरूले आफ्नै ज्ञान भन्यो होला, आफ्नै सिद्धान्त भन्यो होला, त्यो आफ्नो कुरा हो, तर भगवान बुद्धको ज्ञानको खानी नै भगवान बुद्ध। ज्ञान चाहिने मान्छेहरू खानीमा जानु परेन, होइन र? त्यसैले भगवान बुद्धको धर्म भनेको प्रज्ञाको मार्ग पनि हो, प्रज्ञाको मार्ग पनि हो। र अर्को कुरा के हो त भन्दाखेरि तपाईँ भगवान बुद्धको धर्मलाई सही मानेमा अध्ययन र अभ्यास गर्दै जानुभयो भने यो संसारिक बन्धनबाट मुक्त भएर जान्छ। किन? तपाईँले शील समाधि प्रज्ञाको अभ्यास त गर्नुहुन्छ हुन्छ। त तपाईँले शील समाधि प्रज्ञाको अभ्यास गरिसकेपछि तपाईँले आफ्नो यो संसारिक बन्धनमा बाँधिराख्ने जुन संयोजनहरू छन्, बन्धनहरू छन्, क्लेशहरू छन्, उनीहरूलाई त तपाईँले निर्मूल गर्छ, पालेर राख्दैन, तपाईँले फालेर जिउँछ तपाईँले, होइन? भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्ने मान्छेहरूले क्लेशलाई पालेर जिउँदैन, ऊ क्लेशलाई फालेर जिउँछ। किन? क्लेश के हो भन्ने कुरा जानिसकेको हुन्छ, होइन? क्लेशले कस्तो हानि पुर्याउँछ भन्ने कुरा जानिसकेको हुन्छ। अनि त्यस्ता चिजलाई पालेर जिउने स्वभावै हुँदैन तपाईँको चाहिँ, होइन? त्यसलाई त फालेर जिउँछन्। बन्धनहरूबाट तपाईँ बन्धनमा बाँधेर जिउँदैनन् तपाईँको। भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गरेको व्यक्तिहरू तपाईँको संसारिक बन्धनमा बाँधेर जिउँदैन, संसारिक बन्धनबाट मुक्त भएर जिउँछन् उनीहरू। अनि तपाईँको चाहिँ संसारिक दुःखको सागरमा डुबेर बस्दैन। भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्ने व्यक्तिहरू संसारिक दुःखबाट मुक्त भएर पार तरेर जिउँछन् उनीहरू, पार तरेर जिउँछन्। र अर्को कुरा, संसारिक भवचक्र छ, जन्म मृत्युको भवचक्र छ नि त, यो संसारमा घुमिराख्ने जुन चक्र छ, भगवान बुद्धको धर्मको अध्ययन र अभ्यास गर्ने मान्छेले त्यो भवचक्रबाट पनि मुक्त भएर निस्किन सक्छ क्या, त्यो भवचक्रलाई पनि अन्त गर्न सक्छ क्या। त्यो क्षमता तपाईमा हुन्छ, अवश्यमेव त्यो चाहिँ भएरै छोड्छ के, तपाईँको चाहिँ भएरै छोड्छ। त्यसैले संसारिक बन्धनबाट पनि मुक्ति, संसारिक दुःखको सागरबाट पनि मुक्ति, संसारिक भवचक्रबाट पनि मुक्ति, हैन? भनेपछि भगवान बुद्धको धर्म जसले सही मानेमा अध्ययन गर्छ, सही मानेमा अभ्यास गर्छ, उसले विमुक्ति पाउँछ। विमुक्ति भनिसकेपछि सारा बन्धन, सारा दुःख, सारा भवचक्र, सारा संस्कार, सारा कर्म जति पनि छन् त्यस सम्पूर्णबाट तपाईँ बिल्कुलै अलग, जसलाई विमुक्ति भनेर भनिन्छ, हुन्छ नै। अनि विमुक्ति सुख भनेको परम सुख हो, विपुल सुख हो। त्यो सुख प्राप्त गरिसकेपछि अब तपाईँलाई कुनै अरू सुखको आवश्यकता नै पर्दैन, अरू सुखको कुनै आवश्यकता नै पर्दैन। त्यस्तो विमुक्ति रसपान गर्ने मार्ग भएको कारणले गर्दाखेरि भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्ने व्यक्तिहरू विमुक्तिको मार्गमा हिँड्छ। केमा हेर्छ? विमुक्तिको मार्गमा हेर्छ। हिँड्छ हिँड्छ, हिँड्नै पर्छ, पुग्छ पुग्छ, पुग्नै पर्छ। यदि तपाईँले सही मानेमा भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्नुभयो भने त्यसमा कुनै दुई मतै छैन, कुनै दुई मत छैन, कुनै दुई मत छैन। यस्तो मार्ग हो भगवान बुद्धको धर्म। त्यसैले भगवान बुद्धको धर्मलाई शील, समाधि, प्रज्ञा र विमुक्तिको मार्ग भनेर भनिन्छ। हामीले पनि भगवान बुद्धको धर्म सही मानेमा अध्ययन र अभ्यास गरिरहेका छौँ भने हामी पनि शील, समाधि, प्रज्ञा र विमुक्तिको मार्गमा हामीले पाइला चालेको हुन्छ र त्यो पाइलाले एक दिन लक्ष्य तय गर्यो भने जीवन धन्य भयो, जीवन विमुक्त भयो। अब दुःख भोग्नु परेन, अब जन्म लिनु परेन, अब मृत्यु हुनु परेन, अब बन्धनमा बाँधिनु परेन, अब संसारिक दुःखको सागरमा डुब्नु परेन। यसरी भगवान बुद्धको धर्मले हामीलाई विमुक्ति प्रदान गर्दछ। यदि हामीले सही मानेमा भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्यौँ भने यी चिजहरूबाट हामी विभूषित हुन्छौँ, शील, समाधि, प्रज्ञा र विमुक्तिबाट विभूषित हुन्छौँ र यो मनुष्य जीवन धन्य हुन्छौँ। ल त उपासक उपासिकाहरू, आजको लागि यति नै। तपाईहरूलाई भगवान बुद्धको यो मार्ग, यो शिक्षा, यो धर्म शील समाधि प्रज्ञाको मार्ग हो भन्ने शिक्षा तपाईहरूलाई देशना गरेँ। तपाईहरूले अवश्य पनि बुझ्नुभयो होला। त्यसैले हामी सबै हैन भगवान बुद्धको धर्मलाई सही मानेमा अभ्यास गर्न सिकौँ, सही मानेमा अध्ययन गर्न सिकौँ। यो देखावटी रूपमा, यो बनावटी रूपमा, यो चाहिँ सतही रूपमा मात्रै भगवान बुद्धको धर्मलाई अध्ययन अभ्यास गर्ने होइन। गहिराइमा गएर, गहिराइमा गएर, भित्र भित्र गएर यो भगवान बुद्धको धर्मलाई अध्ययन र अभ्यास गर्न सक्यो भने तपाई शीलवान बन्नेछ, तपाई समाधियुक्त हुनेछ, तपाई प्रज्ञावान हुनेछ, तपाई विमुक्ति रसपान गर्नुहुनेछ र जीवन धन्य बनाउनुहुनेछ। ल त उपासकहरू, सबैले यी धर्मको सही मानेमा अध्ययन र अभ्यास गर्न सकेर आफ्नो जीवन धन्य बनाउन सकोस् भन्ने शुभाशिष व्यक्त गर्दै आजको देशना मैले यहीँ टुङ्ग्याएँ। भवतु सब्ब मङ्गलं। र अन्तमा अब तपाईहरूलाई एउटा जानकारी, हामीले चाहिँ विश्व ध्यान दिवस यो पुस 5 गते शनिबार फर्पिङमा निर्माणाधीन हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रमा हामीले चाहिँ ध्यान दिवस मनाउन गइरहेका छौँ र दक्षिणकाली रिसोर्टमा हामीले भोजनको व्यवस्था र त्यहाँ विभिन्न गुम्बाहरूमा हामीले भ्रमणका कार्यक्रमहरू पनि राखेका छौँ, ध्यानका कार्यक्रमहरू, भ्रमणका कार्यक्रमहरू पनि राखेका छौँ हैन। त्यसको लागि तपाईहरूले आफ्नो नाम दर्ता गर्नुपर्नेछ। त्यसको लागि तपाईको सहभागिता शुल्क भनेर हामीले रु 1500 गाडीको, खानाको, जलपानको, भोजनको र लन्च बक्सको गरेर हामीले जम्मा 1500 रुपियाँ हामीले शुल्क निर्धारण गरेर कार्यक्रमलाई चाहिँ हामीले सुव्यवस्थित गर्ने योजना बनाएका छौँ। धेरैभन्दा धेरै उपासक उपासिकाहरूले नाम पठाइसक्नु भएको छ है। तपाईहरूले पनि नाम पठाउनु भएको त्यो चाहिँ सुनिश्चित गर्नुहोला हैन। समय अब कम हुँदै गइरहेको छ। आज 28 गते भइसकेको छ। 1 गतेसम्ममा चाहिँ यो सबै चिजहरू तयार गर्ने भन्ने हाम्रो योजना रहेको छ हैन। तपाईहरूले पनि त्यसमा साथ सहयोग गर्नुहुनेछ भन्ने आशा एवं विश्वास पनि लिन चाहन्छु। हाम्रो गाडी हाम्रो सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसीमा पनि हुन्छ। लगनखेल हाम्रो लगठुर हैन अशोक चैत्यमा पनि हाम्रो त्यहाँ गाडी हुन्छ र रत्न पार्कमा पनि एउटा गाडी हुन्छ। तपाईहरूलाई कहाँ कहाँ कुन कुन गाडी उपयुक्त हुन्छ त्यही अनुसार तपाईहरू उपस्थित भएर सहयोग गर्न सक्नुहुन्छ। र 7:30 बजे तपाई रत्न पार्क होस्, तपाई लगनखेल होस्, तपाईहरू चाहिँ 7:30 बजे नै पुगेर गाडीमा चढेर त्यहाँबाट जलपानको लागि फर्पिङ स्थित त्रिबोधि ध्यान केन्द्रमा पुग्नुपर्ने हुन्छ। र त्यहाँ हामी विभिन्न कार्यक्रमहरू गर्छौँ, ध्यान गर्छौँ, धर्मदेशना गर्छौँ, बुद्ध पूजा पनि गर्छौँ, विभिन्न अभिव्यक्तिहरू व्यक्त गर्छौँ र भ्रमण गर्छौँ हैन। त्यसपछि गुम्बाहरूमा पनि ध्यान पनि बस्छौँ। यसरी विभिन्न कार्यक्रमहरू हामीले गरेका छौँ। तपाईहरूले चाहिँ नाम टिपाउनु भई नाम दर्ता गरी सिट सीमित सुरक्षित राख्नुहोला। पछि धेरै सिट नभइसकेपछि अनि पछि अब समय बितिसकेपछि अब अलिकति व्यवस्थित गर्न गाह्रो हुने भएको हुनाले तपाईहरूले चाहिँ शीघ्रातिशीघ्र नाम दर्ता गरेर आफ्नो सिट सुरक्षित गर्नुहोला भनी सबैमा हाम्रा उपासक उपासिकाहरूमा अनुरोध गर्न चाहे है त। ल त उपासक उपासिकाहरू, के उपासक उपासिकाहरूको यहाँ साधु अनुमोदन चाहिँ म भोलि गरौँला है, मङ्गलबारको दिन गरौँला, ए सोमबारको दिन गरौँला भोलि है। आजको लागि चाहिँ के उपासक उपासिकाको नाम पनि छ है। त्यसैले चाहिँ आजको लागि चाहिँ यति नै। केही उपासक उपासिकाहरूको नाम साधु अनुमोदन गर्न त बाँकी नै छ, भोलि गरौँला है त। आजको लागि यति नै, भोलि पनि देशना भइहाल्छ होइन। ल त अब आजको यो पुण्यको आनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिका महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्यादो उपनिडा भ्युंस लगायत सम्पूर्ण गुरुजनहरूमा देवता मनुष्य सकल प्राणीहरू तपाई हामी सबैका विदेश जानुभएका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण जे होस् भन्ने सुआशिष व्यक्त गर्दै अब चाहिँ हामी पुण्यानुमोदन गरौँ। त्यसपछि यहाँ हाम्रो एकजना उपासक पनि हुनुहुन्छ। यो त स्याटरडेको भइहाल्यो के अरे। यसपालि हाम्रो चाहिँ विश्व ध्यान दिवस कार्यक्रममा सहभागी हुनको लागि धेरै नयाँ नयाँ श्रद्धालु उपासक उपासिकाहरूले पनि धेरै नामहरू दर्ता गरिसक्नु भएको छ है। अब हाम्रा पुराना त्रिबोधि सदस्यहरू त छँदैछ होइन, नयाँ नयाँहरू पनि धेरै होइन। एउटा ध्यान केन्द्रको एउटा भ्रमण गर्ने, हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्रको अवलोकन गर्ने, भ्रमण गर्ने पनि कार्यक्रम हुन्छ यसमा होइन। त्यही भएर पनि आफूहरूले जुन चाहिँ आफ्नो श्रद्धा आस्था राखेर जुन दान गरिरहनु भएको छ, त्यो दानबाटै हाम्रो त्रिबोधि विपश्यना ध्यान केन्द्र निर्माण भइरहेको हो। त्यसैले आफूहरूले श्रद्धा राखेर निर्माण गरिरहेको यो ध्यान केन्द्रमा पाइला टेक्न पाउँदाखेरि, हेर्न पाउँदाखेरि त एक किसिमको छुट्टै आनन्द, खुसी होइन, हर्षित हुने त स्वभाव भइहाल्यो। त्यो पैसाले किन्नु पाउँदैन। जति पैसा भयो भने त्यस्तो खुसी, हर्ष, आनन्द किन्न पाउँदैन। त्यस्तो होइन, भित्रबाट उत्पन्न भएको खुसी, हर्ष, प्रीतिले शारीरिक रोग, मानसिक रोग नै तपाईँको निवारण गरिदिन्छ। शारीरिक रूपमा, मानसिक रूपमा सुख, शान्ति, आनन्द प्राप्त हुन्छ होइन। दुवै सुख क्या, दुवै सुख। तपाईँ कहिलेकाहीँ मान्छेहरूमा चाहिँ शारीरिक सुख भोग्दै गर्दाखेरि, शारीरिक सुख पाउँदै गर्दाखेरि मानसिक रूपमा असन्तोष भएको हुन्छ। कहिलेकाहीँ मनमा राम्रो भए पनि शरीरले सुख दिँदैन होइन। दुवै सुख क्या तपाईँको चाहिँ यो भगवान् बुद्धको शिक्षाले दिने सुख भनेको शारीरिक र मानसिक दुवै सुख। त्यसैले अरूको सुख खोजिरहनु पर्दैन क्या, अभाव बिनाको सुख होइन क्या, पूर्ण सुख प्रदान गर्ने भएको हुनाले है। त्यसैले सबै सहभागी भएर शारीरिक रूपमा, मानसिक रूपमा होइन, तपाईँहरूले पनि एक किसिमको छुट्टै आनन्द प्राप्त गर्न पाउन् भनेर नै एक किसिमले हामी ध्यान भावनामा लागेका होइन योगी साधक साधिकाहरू विश्व ध्यान दिवस अहिले संसारभरि चाहिँ होइन चर्चा परिचर्चाको विषय भइसकेको छ। पोहोर सालदेखि यो विश्व ध्यान दिवस मनाउन थालिएको हो होइन। धेरै समयपछि बल्ल बल्ल सबै दिवस छ तर ध्यान दिवस छैन। तर अहिले पोहोर सालदेखि ध्यान दिवस पनि छुट्टै होइन मनाउने जुन चाहिँ व्यवस्था मिल्यो त्यसप्रति त हामी आभारी नै छौँ। हामी जस्ता साधक साधिकाहरू योगीहरूको लागि त होइन ध्यान भावना लाग्ने। त्यसैले हामीले यो दिवसलाई मनाएनौँ भने कसले मनाउँछ? त्यसैले मनाउनु पर्छ। ध्यानमा साँच्चैकै तपाईँले चाहिँ दिलचस्पी राख्नुहुन्छ भने अवश्य पनि यो दिवस त मनाउनै पर्छ, मनाउनै पर्छ। त्यसैले हामीले त्रिबोधि विपश्यना ध्यान केन्द्रले प्रथम विश्व ध्यान दिवस पनि मनायौँ र दोस्रो ध्यान दिवस पनि हामी मनाउँछौँ भन्ने हिसाबले पुस 5 गते शनिबार फर्पिङमा हामी त्रिबोधि विपश्यना ध्यान केन्द्रमा मनाउन गइरहेका छौँ। सबैलाई मैत्रीपूर्ण निमन्त्रणा छ, सबैलाई स्वागत छ। आउनुहोस्, साथमा सामूहिक रूपमा ध्यान भावनाको अभ्यास गरेर यो विश्वमा शान्ति फैलियोस्, सकल प्राणीहरू संसारिक दुःखबाट मुक्त भएर जाओस्, लोकमा सदा सर्वदा धर्म चिरस्थायी भइरहोस् भन्ने नाराका साथ हामीले विश्व ध्यान दिवस मनाऔँ भन्दै अब चाहिँ पुण्यानुमोदन गर्न चाहन्छु। यो पुण्यको अनुभावले श्रद्धेय गुरुवर ज्ञानपूर्णिमा महाश्री भन्ते लगायत श्रद्धेय गुरुवर स्याडो उपन्दा भ्यौंस लगायत सम्पूर्ण गुरुजनहरूमा, देवता मनुष्य सकल प्राणी तपाईँ हामी सबैका विजय धर्मका ज्ञाति बन्धुहरूमा पनि यो पुण्य प्राप्त भई सबैको हित मङ्गल कल्याण होस् भन्ने पुण्यानुमोदन चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। इदं नो ञातीनं होतु सुखिता होन्तु ञातयो। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे देवानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे सत्तानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। एतावता च अम्हेहि सम्भतं पुञ्ञसम्पदं सब्बे भूतानुमोदन्तु सब्बसम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब्बमङ्गलं। र आजसम्म जसले चाहिँ यो पुस 5 गतेको लागि नामहरू पठाउनु भएको छ, दर्ता गर्नुभएको छ, तपाईंहरूलाई चाहिँ अग्रिम साधुवाद व्यक्त गर्न चाहन्छु। सबैले चाहिँ यो अनुरोधलाई स्वीकारेर धेरैले चाहिँ नामहरू पठाइसक्नु भएको छ, उहाँहरूलाई त धेरै धेरै साधुवाद। र अझै तपाईंहरूको थप छ भने हामी 1 गतेसम्म, भोलि पर्सिसम्ममा तपाईंहरूले चाहिँ नाम पठाएर सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दै बिदा हुन चाहन्छु। भवतु सब्बमङ्गलम्।